गर्ने र सँगसँगै नेपालको हितलाई केन्द्रबिन्दुमा राख्दै सबैसँग राम्रो सम्बन्ध कायम राख्ने हामीले सोच नीति अवलम्बन गर्दै आएका छौँ। र यस सन्दर्भमा तपाईहरुलाई थाहा छ, हामीले एकपछि अर्को महत्त्वपूर्ण सफलता पनि हासिल गरेका छौँ। संविधान जोगाएका छौँ, लोकतन्त्र बचाएका छौँ, सङ्घीयताको रक्षा गरेका छौँ र हामीले तपाईहरु सबैलाई थाहा छ कि नेपालको राजनीतिलाई जुन कोर्स करेक्सन गर्न खोजिएको थियो, दक्षिणपन्थी दिशामा लान खोजिएको थियो, त्यसलाई गलत बाटोमा जानबाट रोकेका छौँ। अहिले त्यसै सिलसिलामा तपाईलाई थाहा छ, प्रतिनिधि सभा क्रियाशील हुनुपर्नेमा, त्यसलाई क्रियाशील बनाउनु पर्नेमा, जनताका र राष्ट्रका समस्याको बारेमा छलफल गर्ने थलोको रूपमा स्थापित गर्नुपर्नेमा त्यसमा बाधा व्यवधान खडा गर्दै संसदको अधिवेशन बैठकहरू हुनै नदिने, छलफल चल्नै नदिने, विध्वंसकारी भूमिका मात्र निर्वाह गर्ने र यसरी सबैतिर गन्जागोल पैदा गरेर नेपालको राजनीतिलाई गलत दिशामा लिएर जाने यो प्रवृत्ति केपी ओलीको नेतृत्वमा नेकपा माले भन्ने, एमाले भन्ने, एमाले भन्छन् कि बामाले भन्छन् के भन्छन्, त्यसले बोक्ने गरेको छ। तर त्यसका विरुद्धमा हामीले एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यसै सन्दर्भमा हामीले अगाडि बढ्दै जाने क्रममा यो पार्टी निर्माण गरेका छौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। र यो पार्टीको सङ्गठनहरू निर्माण गर्दै, विस्तार गर्दै, देशव्यापी रूपमा फैलाउँदै हामी अघि बढिरहेका छौँ। र अहिले भर्खरै 1 बजे, 1 बज्न थालिसक्यो, भइसक्यो, 1 बजे, 1:30 भइसक्यो, 1 बजे हामीले सिन्धुपाल्चोक जिल्लाबाट हाम्रो पार्टीमा प्रवेश गर्न लाग्नुभएका कमरेडहरूको कार्यक्रममा मैले जानुपर्ने थियो र त्यसो हुनाले पनि मैले एकदम तपाईँसँग छोटो मात्रै कुरा राख्न खोजेको छु। उहाँहरू जम्मा भइसक्नु भएको छ जडीबुटीमा त्यहाँ जम्मा भइसक्नु भएको छ। सुभाष कर्माचार्य सहितको टोली र अझै पनि अर्को पनि टोली पनि विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। दिनदिनै पार्टी कार्यालयमा, निवासमा, विभिन्न स्थलहरूमा पार्टीमा प्रवेश गर्ने अभियान चलिरहेको छ। सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म, पहाडदेखि लिएर तराईसम्मका जिल्लाहरूमा एउटा अभियान चलिरहेको छ। यसै क्रममा जेठ महिनामा स्थानीय तहको चुनाव हुन गइरहेको छ। त्यो चुनावमा पनि गठबन्धनका दलहरू मिलेर अगाडि बढ्नेछ र यसका लागि हामीले छलफल चलाइरहेका छौँ। त्यसो हुनाले कसैले चाहना राखेको होला, गठबन्धनलाई तोडौँ भनेको होला, गठबन्धन तोड्नु साथ दिन्छु भनेका पनि होला, अनेक खालका कोसिस गरिरहेका पनि होला, तर उनीहरूको गलत मनसाय सफल हुनेवाला छैन। यसमा पनि हामी यति कमजोर छैनौँ कि कसैका सामु हामीले काम्नु पर्ने स्थिति बनाउनुहोस्। हामी देशका जनताको हितमा लागेकाहरू, जनताको विश्वास प्राप्त गरेकाहरू, सङ्गठनको निर्माण गरेकाहरू, सङ्गठनको सञ्जाल कायम गरेकाहरू, अरू पार्टीहरूसँग पनि विचार मिल्ने, वामपन्थी पार्टीहरूसँग विचार मिल्ने, लोकतान्त्रिक पार्टीहरूसँग र कसै कसैले त्यसलाई वाम लोकतान्त्रिक गठबन्धन पनि भन्छन्, कसैले प्रगतिशील गठबन्धन पनि भन्छन्। त्यो गठबन्धनमा ले जुन किसिमको तरङ्ग पैदा गरेको छ, त्यसले दक्षिणपन्थी शक्तिहरूको मनमा त्रास र आतङ्क पैदा गरेको छ। राष्ट्रिय सभाको निर्वाचनमा हामीले विजय हासिल गर्यौँ। विजयको यो यात्रा जारी छ र यो जारी हुँदै हुँदै पछि मङ्सिर महिनासम्ममा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्ममा पनि त्यसले नयाँ परिणाम हासिल गर्नेछ र देश अब गठबन्धनको राजनीतिमा अगाडि बढ्ने भएको हुनाले त्यसपछिका दिनहरूमा पनि गठबन्धनका विभिन्न स्वरूपहरू हामी देख्नेछौँ यस अर्थमा। तर मूल यात्रा भनेको जनताको सुख र समृद्धिको यात्रा हो, समाजवादको यात्रा हो। त्यसैले जनताका पीडा र वेदनाहरूलाई सम्बोधन गर्ने कुरामा पार्टीका नेता कार्यकर्ताहरू सबैको ध्यान जाओस्। जनताको समस्या हाम्रो समस्या हो, युवाहरूको समस्या हाम्रो समस्या हो। यी समस्यालाई हल गर्नका लागि लाग्नु पर्दछ। हाम्रा माननीय मन्त्री प्रेमबहादुर आलेजीले आफ्नो मन्त्रालयको काम गर्ने सन्दर्भमा